मलाई अहिले जुन महेन्द्रज्यूहरूले अहिले जुन भनिराख्नु भएको छ, उहाँहरूले जुन यो आवाज दिइराख्नु भएको छ, त्यसको मलाई कति शक्ति प्रदान भइरहेको छ भन्ने कुरा मैले वर्णन गर्न सक्दिनँ। मैले आज शक्तिशाली हुँदाहुँदै पनि, त्यो हुँदाहुँदै पनि एउटा अकाउन्टेबल र एउटा रेस्पोन्सिबल व्यक्तिको रूपमा आफैले आफैलाई एउटा पोलिटिकल जुन हाम्रो ल्यान्डस्केप छ त्यसमा मैले आफूलाई उतार्दाखेरि मेरो जिम्मेवारी अब ठुलो छ भन्ने मैले महसुस गरेको छु। तर एउटा कुरा आज यहाँ आउँदाखेरि मलाई यस्तो गर्व लाग्छ र यस्तो खुसी लाग्छ, हाम्रो प्रशान्तजीलाई सबले ताली बजाएर स्वागत। प्रशान्तजीको वचन सुन्दा, अहिले सबै हाम्रो साथीहरूको सुन्दाखेरि हामीले त जितिसक्यौँ जस्तो लाग्छ। मलाई त लेखक होइन, म त एउटा हाम्रो घोलेको एउटा रूप मात्रै हो। आज हामीले यो एउटा हाम्रो चाहिँ एउटा एकजनाको जित होइन, एउटा ठुलो मिसन हो। हामीले बारम्बार भन्ने गरिरहेको छौँ, यो इलेक्सन होइन, यो रिभोल्युसन हो। यो म बोलेको होइन, साथसाथ हाम्रो रविज्यू बोल्नु भएको हो। यसलाई हामीले इलेक्सनको रूपमा नबुझेर एउटा रिभोल्युसनमा जाँदैछौँ र यो रिभोल्युसनको अर्को वेमा उहाँकै परिभाषा मैले बोल्दैछु। यो अहिले त एउटा ट्रेलर मात्रै हो, 84मा त सुनामी आउँदैछ र त्यो सुनामीमा यो ठाउँ होइन देशभरमा यस्तो हाम्रो यति जुझारु जति पनि मैले देखेको छु यहाँबाट विभिन्न उमेरका यो मिश्रण, विभिन्न जातका, विभिन्न समुदायका र विभिन्न क्वालिटी बोकेर आउनु भएको जुन गर्छ, मैले वास्तवमा परिकल्पना गरेको एउटा टिम, एउटा नेपाल यही नै हो। मैले नेपाल यहाँबाट मैले धेरै त केही बोल्न सक्दिनँ। कतिपयले मलाई सोध्नुहुन्छ तपाईँ गएर के गर्नुहुन्छ। मैले कहिले पनि एउटै कुरा आज बजीभाइ दाईलाई पनि भनिरहेको थिएँ, दाजुहरूलाई बाटोमा भनिरहेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि फल्स प्रमिस मलाई गर्न आउँदैन, म गलत प्रमिस गर्दैन। कतिपय कुराहरू हाम्रो कुरा हुँदाखेरि हाम्रो कणेलज्यूसँग पनि कुरा भइरहेको थियो, गर्ने बेलामा जहिले पनि जे सकिन्छ रियलिस्टिक बोल्ने हो। हामी रास्वपा सत्यको पछि लागेर सत्य जिताएर सत्यलाई अगाडि लगाएर देश बनाउने हाम्रो अभियानमा चलेको एउटा पार्टी हो। हामीले कसैलाई तल देखाएर होइन, हामी आफूलाई अब्बल देखाएर मान्छेको मन जित्नु छ र यो राष्ट्रलाई निर्माण गर्नुपर्नेछ। किनभने हाम्रो कर्तव्य हामीसँग मात्र होइन, हाम्रो बच्चाहरूप्रति पनि कर्तव्य छ। अहिले म सुनाउँछु यो कुरा, तर अब यसलाई छोटो गर्दा गर्दै म आज झन् शक्तिशाली भएको छु, झन् जिम्मेवार भएको छु, म आज झन् एकदमै इमोसनल भएको छु र आफैले आफैलाई अर्कै रूपमा मैले परिवर्तन भएको देख्दैछु। र यो सबै मलाई गराउने हजुरहरू सबै हो र हजुरहरूलाई म मुरी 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 धन्यवाद दिन चाहन्छु। मेरो सपना जुन छ हजुरहरूको सपना जस्तै हो, एउटा साधारण परिवारमा जन्मेर हुर्किएर त्यही कट्टु त्यही बन्डी लगाएर बजार बजारमा घुमेको म पनि त्यही बच्चा हो। त्यो क्रममा आज आएर मलाई यहाँ आउँदाखेरि कतिले भन्नुहुन्छ एउटा अब्बल मान्छेले टिकट पायो, अब्बल मान्छेले टिकट पाएको होइन, एउटा भाग्यमानी मान्छेले मात्रै पाएको। यसमा सबैजना अब्बल हुनुहुन्थ्यो, म एउटा भाग्यमानी मात्र थिएँ, मैले पाएँ। तर आज मैले मलाई होइन, मैले सम्पूर्णलाई रिप्रेजेन्ट गर्नु छ र विश्वास गर्नुहोस् म त्यहाँ कहिले पनि चुक्ने छैन। र यो जुन यो लडाइँ छ, यो एक व्यक्तिको लडाइँ होइन, होल राष्ट्रको लडाइँ हो। यो निलोको मात्र लडाइँ होइन, अब आउन निलोमा कन्भर्ट हुने जति पनि हाम्रो घन्टीमा कन्भर्ट हुने सबै भविष्यका नागरिकको लडाइँ हो। यसमा त्यसरी लिएर हजुर हामी एकसाथ बनाउँ र यसलाई चाहिँ हाम्रो एउटा मिसनलाई चाहिँ सफल बनाउँ र 84मा सुनामी नै लिएर आउँ। अब छोटकरीमा मैले एकदम सानो राखेँ। यो इलेक्सन साथ एकदमै गाह्रो थियो, यो प्राइमेरी इलेक्सन र हाम्रो जति पनि यो 35 दिनको होइन हजुर, 35 दिनको हाम्रो यो यात्रा एकदमै गाह्रो थियो। हजुरहरू कतिपयलाई लाग्ला अरे यसरी त म गर्न सक्दिनँ, अब कहाँ सकिन्छ, कतिजनाले त आफूलाई लाए पनि होला। विश्वास गर्नुहोस् हामी छौँ साथमा। हजुरहरू त्यसै पनि अब्बल हुनुहुन्छ, तर कुनै पनि साथ दिन छ त्योसम्म जान छ भने सबैले सक्नुहुन्छ र सबैले आँट गर्नुहोस्, हामी साथमा छौँ, त्यहाँ पुऱ्याउँछौँ, त्यहाँ चाहिँ हामीले साथ दिन्छौँ। त्यसको लागि हजुरहरू कति पनि विश्वास भएर आउँदा हुन्छ। र यो गर्ने क्रममा यो सकिसकेपछिको म कुरा भन्छु, मलाई अन्तिम दिन पनि अन्तिम मिनटमा पनि म छाटिन्छु भन्ने, म निक्लिन्छु अथवा मेरो नाम आउँछ भन्ने मैले सोचेको थिएन, मैले कल्पना गरेको थिएन। म आउँछु होला चाहिँ मलाई थियो, तर मै हुन्छु भन्ने मलाई कति पनि थिएन, कहीँ पनि थाहा थिएन, केही पनि थाहा थिएन। मेरो नाम निक्लिँदाखेरि इन्टरभ्युवरले मसँग पनि सोद्धाखेरि हजुरै हो भनेर 5 मिनट अगाडि सोद्धा मैले इन्टरभ्यू दिन पनि इन्कार गरेँ। किनभने मैले चाहिँ जबसम्म जबसम्म अफिसियल आउँदैन तबसम्म मैले त्यसलाई कहिले पनि मान्दिनँ, किनभने अफिसियल कुरेर मैले इन्टरभ्यू पनि दिइनँ। तर अफिसियल आइसकेपछि म यति भाव विभोर थिएँ, उहाँले भन्नुभएको थियो उहाँ नै हो पहिला मलाई हक गर्ने, तर मायाले हक गर्ने सबै उहाँहरू हुनुहुन्थ्यो। मेरो छेउमा बसेर चाहिँ मलाई अङ्कमाल गर्ने। तर मलाई एउटा कुरा के थाहा छ भने म त्यहाँ हुँदा पनि मलाई फोटोमा अङ्कमाल गर्ने पनि हजुरहरूमध्येको थुप्रै नै हुनुहुन्थ्यो, जसले चाहिँ मनबाट मलाई माया गरेर राख्नु भएको थियो। र यही कुरामा मैले आफैले आफैलाई भाग्यमानी ठान्छु। र यो त्यस पश्चात मैले जिन्दगीमा सोचेको थिएन कि त्यो निक्लेको 1-2 घन्टामा मलाई चाहिँ मेरो पारिवारिक अथवा मेरो पर्सनल जिन्दगीमा त्यत्रो प्रहार हुन्छ भनेर मैले सोचेकै थिएन। मैले जब यो भेटेँ, थुप्रैको कुराहरू सुने, मैले मेरो एन्सर मैले मेरो पोस्टबाट सबैलाई दिइसकेको छु र त्यसमा क्लियर छ। मैले जे गरेछु मैले त्यो कुरा गरेको कुरा विस्तृत रूपमा त्यहाँ राखेको छु र मैले 95% भन्दा धेरै मान्छेहरूले त्यो पढिसकेपछि मलाई गरेको रेस्पोन्स हेऱ्यो भने अहिले 2 बाल्टी 10 बाल्टी पनि हजुरले आँट त्यो उक छेक्न सक्नुहुन्न। त्यति माया पाएको छु। हजुरहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।